तपाईँ लामो समयदेखि त्यहाँ सोल कन्सियसनेसतिर बढिराख्नु भएछ, ध्यान साधनामा निरन्तर पाक्दै गइराख्नु भएछ, हुँदाहुँदै हजारौँको लागि प्रेरणाका स्रोत भइराख्नु भएछ।
हजुर,
कुन यस्तो तपाईँसँग मेकानिजम, यन्त्र या केमिकल छ जसले तपाईँलाई यस्तो ठाउँमा टिक्न चाहिँ मद्दत पुर्याइरहेछ? के गर्नुहुन्छ आखिर?
मैले जुन बेला आफूलाई चिने, लाइफको सबैभन्दा ठुलो उपलब्धि मेरो त्यही भयो। त्यसपछि मैले चाहिँ अब यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर सुरु गरेँ। एउटा ठुलो फ्याक्ट्री खोल्ने मान्छेले छोड्दैन, कन्टिन्यू खोलेर चलाउँछ। ध्यान साधना ब्रह्माकुमारी फिलोसोफीले मैले आफूलाई कदम राखेँ। यो चाहिँ कस्तो भइदियो भने उपलब्धिमूलक भएको हुनाले यो आफूलाई पनि, आफ्नो परिवारलाई पनि र सब संसारलाई पनि दिन मिल्ने र अहिले पनि भोलि पनि भविष्यमा पनि काम लाग्ने चिज भएको हुनाले मैले यसलाई चाहिँ आफ्नो भोजनको रूपमा अध्यात्मलाई, ध्यानलाई आफ्नो भोजन बनाएँ। मैले भोजन खानुपर्छ, निरन्तर लागिरहेँ म यसमा।
त्यो हो, तर आम मान्छेले बुझ्ने गरी, आम साधकले भनौँ न, तिमी यो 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 कुरोमा अलिकति आफूलाई अडिग राख, त्यो गर्न सक्यो भने तिमी पनि ध्यान साधनामा पनि अडिग रहन सक्छौ।
हजुर,
यो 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 छोड्यो भनेदेखि तिमी कुनै बेला पनि भट्किन सक्छौ र फर्किनु पर्छ त्यही पुरानो दुनियाँ भन्नु पर्यो भने के के बुलेट पोइन्ट हुन सक्छ?
मान्छेलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भनिन्छ। सबभन्दा ठुलो कुरो त के छ भने यो साधना, यो एउटा धार्मिक कुराहरू, आध्यात्मिक कुराहरू चाहिँ गाह्रो जस्तो मान्छेलाई फिल हुन्छ। सबैभन्दा पहिला चाहिँ म साधना गर्न चाहने, यसप्रति आकर्षित भएका केही के छ है यता जानुपर्छ भन्नेहरूलाई चाहिँ म के भन्छु भने यो अत्यन्त सहज छ, यो सजिलो छ र भित्र दृढता हुनु पर्यो। पहिलो कुरा चाहिँ दृढ नभइकन म यो गर्छु, यो चिज राम्रो हो भनौँ न, असल बन्नु, मिठो बोल्नु, सबैसँग सुमधुर व्यवहार गर्नु, जसले गर्दाखेरि मेरो परिवारका मातापितादेखि लिएर मलाई हेर्ने मान्छे सबैजना खुसी हुन्छन्, सन्तुष्ट हुन्छन् र मलाई पनि उहाँहरूले दुवा दिएर म झन् खुसी हुन्छु। यो कति राम्रो कुरा छ त। मेरा प्रत्येक कदममा कमाइ छ, उपलब्धि छ भनेपछि त मैले यसलाई दृढताका साथ लाग्नुपर्छ।
भेरी भेरी हो नि।
पहिलो कुरा त एकदम भित्र दृढ हुनुपर्छ, म गर्छु यो कुरो,
दृढ भनेको आफैप्रति इमान्दार हुनु।
इमान्दार हुनु, भनेर लागिरहनु। अब मैले यो गर्ने हो है, यसलाई नछोड्नु,